कसलाई सुनाऊ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो।
हेर, यो साइले मुखियाले उसको छोराको घरमा लानुपर्छ भनेर मलाई बाटैमा अलपत्र पारेर छोडेर मरे मर्न पनि। अब मेरो बहिनी कहाँ बसिया छ? घर हेऱ्यो, यताको घर पनि उस्तै देखिन्छ, उता घर पनि उस्तै देखिन्छ। कुन चाहिँ घरमा बसेकी छ? कसरी भेटाउने हो? खै नबिचल्नेमा पर्छु कि क्या हो?
ओहो, यो सपनाको कति राम्रो फिगर, यसलाई म एकचोटि सल्लाह गर्नु पर्यो, नमानी पो हाल्छ कि, ट्राई गरी हेरौँ न। सपना सुन न, तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के हो भिनाजु?
तिमीले मैले भने मान्यौ भने तिमीलाई महारानी बनाएर राख्छु कि म तिमीलाई। यस्तो कपडा के लाग्यो, यो कपडा तिमीलाई भने जस्तो कपडा किनिदिन्छु, भने जस्तो गहना किनिदिन्छु, तर तिमीले मैले भनेको कुरो मान्नुपर्छ।
भिनाजु, हजुरले सोचे जति नराम्रो छुइनँ म। यसरी नसोच्नु। मेरो श्रीमान छ, घर परिवार सबै छ। म लावारिस भएर तपाईँको घरमा आएको होइन। दिन दशा लाग्यो, घर छोडेर हिँड्यौँ राति। बाटोमा आउँदा आउँदै गाडी छुट्यो, अनि राजन अर्को गाडीमा जानुभयो, मेरो गाडी छुट्यो। त्यही भएर हामी छुटेको हौँ, पर पर भएको। म अलिकति खर्च बनाएर गाउँघरै फर्किन्छु।
अनि तिमी यस्तो नभन न, तिमी कुरा बुझ न। तिमीलाई सहरमा यत्रो घर तिमीलाई दिएर राखिदिन्छु,
कति निच हुनुहुँदो रहेछ भिनाजु, त्यति राम्री घरमा बुढी हुँदा हुँदै अरूलाई आँखा लाउने।
तर यो कुरो दिदीलाई चाहिँ नभन्नु फेरि है।
यति मात्रै भयो त भन्दिनँ भिनाजु म। यहाँभन्दा नि कुरो अगाडि बढाउँदै लानु भने चाहिँ भन्छु म।
तिमीले मैले भनेको कुरो अहिले मानेको छैन, तिमी एक दिन लास्टमा पछुताउनु पर्छ। हेर न, तिमीलाई यति राम्रो सल्लाह गर्दा पनि तिमी हुँदैन मात्रै भन्छौ, के फरक पर्छ त?
तपाईँको घरमा म शरीर बेच्न आएको होइन मिनाजु, केही सहारा दिनुहुन्छ कि भनेर आएको।
तिमीलाई एउटा काठमाडौँ एउटा घर किनेर राखिदिन्छु भनिरहेको छु त तिमी।
चाहिँदैन मलाई घर सम्पत्ति, म जे छु यसैमा ठिक छु। जानु है बिनाजु, मलाई भन्ठान्नुभयो होला घरमा काम गर्ने नोकर राखेको छु भनेर। होइन, म दिदीलाई सघाएको मात्रै हो।
एक दिन तिमी पछुताउनु पर्छ र झलझल सम्झिन्छु मैले भनेको कुरो। तिमी अलि नमाने ठिकै छ, अब के मन लाग्छ त्यही गर, हेर्दै जाऊ।
कस्तो भाग्य होला, जहाँ गए पनि एउटा न एउटा नराम्रो दृष्टिले हेर्ने मान्छे, हेला गर्ने पाइहाल्ने भगवान्।
ओ दाइ, ओ दाइ,
के भयो
यो काठमाडौँमा त म त हराएँ दाइ, भोक लाएर मर्ने बेला भइसक्यो।
यत्रो भुस्ती गरेर काम गरेर खानुपर्छ नि।
त्यही काम त मागेको नि, काम भाँडा माझ्ने काम, भात पकाउने काम, गोबर सोर्ने काम, अब खन्ने काम त काठमाडौँमा सबै घर बनाएर जग्गा सिधै हालेछन्, खन्ने त छैन होला। जे भए नि गर्थेँ म त।
काममा लगाइदियो, काममा लगाएपछि भोलिपल्ट भएर हिँड्ने होला फेरि।
कहाँ भाग्छु, टन्न खाना दिने हो भनेदेखि बसिहाल्छु नि म,
बिहान बेलुका खाना दिन्छु, काम राम्रोसँग गर्छौ?
गर्छु।
योभन्दा अगाडि के काम गर्थ्यौ?
म त गाउँबाट आएको नि हजुर।
गाउँबाट आएको हुँ भनेर सोझो देखिने मान्छे चोर जस्ता हुन्छन्। तिम्रो अनुहार पनि चोर जस्तो परे। के पो?
त्यसो नभन्नुहोस् दाइ, सबै कुरो गर्नुहोस्, यो चोरेर हिँड्यो भन्ने कुरा चाहिँ नगर्नुहोस् मेरो अगाडि। अहिलेसम्म जिन्दगीमा चोरेर कसैले खानु परेको छैन। तपाईँले मलाई कुन एङ्गलबाट चोर देख्नुभयो? बरु मैले जाँड खाएँ होला, रोडमा सुतेँ होला, कहीँ लडेँ होला, बिगार केही गरेँ होला, तर जीवनमा चोरेर खाएको छैन मैले। आफूलाई यहाँ कस्तो पीडा परेर आएको छु, आफ्नो बहिनी सहरमा आइती कहाँ गई भनेर यसो तपाईँलाई खाना खान दिनुहुन्छ कि केही काम गरिदिन्छु भनेर तपाईँलाई सोधेको भए त मैले चोर जस्तो भन्नुहुन्छ बा, त्यतिकै चोर जस्तो भन्ने मान्छे।
योभन्दा अगाडि पनि काम माग्दै आउनेले दुई चारजनाले मलाई धोका दिइसकेका छन्। गाउँको मान्छे भनेपछि मलाई एकदम डर लाग्छ। तिमी कस्ता छौ?
दुई चारजनाले तपाईँ कहाँमा चोरेर हिँड्यो होला त, अनि मलाई चोर भन्ने? खानु पाएको छैन, मान्छेको अनुहार चोर जस्तो देखियो होला नि।
ल आइज आइज, म तँलाई काममा लगाइदिन्छु, राम्रोसँग काम गर्छु। ल आइज, ल आइज, ओ दिने, ल आइज, ल आइज, आइज आइज, ल आइज, टन्न खानिदिन्छु, काम चाहिँ राम्रोसँग गर्नु फेरि।
खान दिने हो, टन्न दिनुपर्छ नि फेरि, म त धेरै खान्छु नि।
ल आइज, त जति खाने म त्यति खान्छु। ए केटा आइज, बस
बसौँ हजुर।
बस बस।
आमामामा, यसमा त गर्मी होला जस्तो हजुर, म त यहीँ बस्छु।
के गर्छ यो?
ए मलाई भुइँमै बस्ने बानी परेको हामी त गाउँ
तेरो घरमा यस्तो छैन?
कहाँबाट हुनु र हजुर? हाम्रोमा त परालको गुन्द्री हुन्छ, फेरि पनि म त गुन्द्रीमा सुत्दिनँ, भुइँमै सुत्छु, आनन्द आउँछ, शीतल पनि हुन्छ।
ए सन्ध्या, पानी लिएर आऊ न।
हजुर ल ल। होइन, को लिएर आयो फेरि?
तिमीलाई घरमा काम सघाउने मान्छे ल्याइदिए,
कहाँबाट लिएर आयो फेरि?
त्यो तल बाटोमा भेट्यो नि, त्यहाँबाट लिएर आएको।
बाटोमा भेटेको जति चाहिँ कोही पनि नछोड्ने भयो होइन?
नगराउन एकछिन नगराउन। ल काँक्रा खा, एउटा एउटा खा एउटा।
साली जहिले पनि बाटोबाटै भेटेर ल्याउँछ, अब भेना जहिले पनि बाटोबाटै उठाएर ल्यायो।
होइन, यो घर चाहिँ बाटोमा हिँड्नेहरू सबै ल्याएर राख्ने घर हो कि हामी बस्ने घर हो? झन् बाटोमा भेटेको मान्छेहरूको भर हुँदैन भनेको होइन? पठाइदेऊ तिम्रो मान्छेलाई, चाहिँदैन। अस्ति पनि बाटोमै भेटाएर 3-4 जना ल्याएर कारखानामा काम लगाइदिनु भएको होइन? अनि के के सबै पैसा सामान लगेर गयो त। जति भए पनि नचेत्ने रहेछ। अझ यसले पनि भयोभरको सटर पाटर पारेर गइदिए हुन्थ्यो, अनि बल्ल चेताउँथ्यो।
चोर चाहिँ नभन्नु न साउनी, चोर्न जाने छैन र चोरेर खान पनि नपरोस्।
सन्ध्या नगराउ न, तिमी त बुझ्छौ त, गाउँबाट दुःख पारेर आएको केटो रहेछ, सोझो छ क्या यो केटो, त्यसो भन्नुहुन्न।
ल ल, घरभरि बाटोको मान्छे ल्याएर टन्न राख्नु काम गर्नलाई, अनि आफू सुतेर बस्नु।
होइन के हो, हाम्रो गाउँघरमा त पोथी बासेको राम्रो हुँदैन भन्छ, यहाँ त पोथी त उत्पातै बास्दा रहेछ। के हो दाइ यस्तो?
ओ केटो, तेरो बिहे गरेको छ छैन?
गरेको छ नि त, 2 महिना भयो।
2 महिना भएछ, तँलाई के थाहा? अब 2-4 महिना अरू पर्खी अनि भाले बास्छ कि पोथी बास्छ थाहा पाउँछस् तैँले।
हो र?
तँ यो कुरो अलिक बुझ्दैनस् के? हिँड भात खाने हिँड, हाम्रो भात खाने
जाउँ र। कस्तो मिठो छ हजुर कहाँको
ब्याग राख, ब्याग राख, लाई लाई, आइज धेरै कुरो नगर,
चोर्छ नि त्यो हजुर।
यति भयो 2 दिनलाई पुग्छ। ओइ हाम्रोमा चाहिँ बेलुका मात्रै घाँस काटौँ ल, कस्तो घाम छ।
हेर न अल्छिनी, एकैचोटि गएर काटौँ न, अहिले जाँगर लागेको बेलामा।
म त सक्दिनँ यस्तो घाममा काट्नलाई।
बेलुका बेलुका भनेपछि।
ओहो
नमस्ते बुवा,
नमस्कार।
नमस्ते। लक्ष्मी र सपना के साह्रो मिलेका हौ, एउटै आन्द्रो गाँसिया जस्तो भाइ।
बसौँ बुवा भित्र।
होइन म यहीँ बस्छु, यहीँ सजिलो छ। यिनीहरूलाई जमलिया केटो खोजेर देउरानी जेठानी बनाइदिनु पर्ला, अनि चाहिँ छुटिन्थे कि।
बुवा नि जिस्काउनुहुन्छ, यसले मलाई कुटिहाल्छ नि, देउरानी जेठानी भयो भने त यसले मलाई माया गर्दिन,
माया नभए यस्तो हुन्छ त?
तँलाई चाहिँ किन कुट्ने मैले?
जेठानी देउरानी भयो भनेर।
सौता सौता हुँदा त मान्छे कुट्दैनन्, अब देउरानी जेठानीमा चाहिँ के नि खोज्नु?
हेर रिसाइहाल्छु फेरि।
अंश बन्ड थोर भयो भनेर झगडा गर्ने हो कि के थाहा?
देउरानी जेठानी भएर गए पनि, म जेठानी भए पनि, ए मेरो भागमा थोरै परे पनि यसलाई नै धेरै दिन्छु कि बुवा म त।
मेरो भागमा थोरै परे पनि मलाई नै धेरै दिन्छस्, मलाई धेरै दिने तँलाई थोर दिने होला नि।
होइन, म त थोरै भए पुग्छ, तँलाई नै सुक्खा होस्। म त यस्तै धनीकी छोरी, उसै धनीकी छोरी।
फुर्केको हेर नि फेरि,
मलाई किन चाहियो सम्पत्ति? मेरो बाबु कति छँदैछ नि।
हेर हेर हेर्नु न बुवा, यसको फुर्काइ फेरि अर्कै छ।
अब जतिखेरै त्यो लक्ष्मी लाउरिया छोरी त्यही सपनाको घरमा घाँस काट्न भनेको छ, आएको छ। अनि फेरि सपना लक्ष्मीका घरमा गएको छ घाँस काट। तिमीहरूको जस्तो त यो गाउँमा कसैको छैन। अब यी दुईटा छन्, कुन चाहिँले सुख पाउने हो, कुन चाहिँले दुःख पाउने हो। यतिको सहनशीलता यो गाउँमा केटीहरू छैनन् अरू। बाबुआमाले संस्कार चाहिँ साह्रै राम्रो सिकाएको।
बसौँ बुवा भित्र।
ल अब तिमीहरूले घाँस सास पनि काटिहालेछौ, मिठो मिठो पकाएर खाओ। यस्तो मिलेका जोडी म चाहिँ लागेँ। अब यो चुरोट सुरोट पनि यहीँ निभाउनु पर्यो। ल बस है त, म चाहिँ लागेँ।
सपना, के भयो तिमीलाई?
केही नै भएन।
गाउँको याद आयो?
हजुर,
हेर त, लाउँदिन भन्दै थियो, यो लुगाले कति राम्री देखेको छ।
मलाई तर कस्तो अप्ठ्यारो लाग्यो, कहिले लगाएको छैन यस्तो।
लाउँदै गएपछि सजिलो हुन्छ सबै।
हुन्छ दिजु, म बिनाजुलाई चिया बनाइदिन्छु, हजुर बस्नु। हजुर हजुर यता बस्नु, म जान्छु।
हेर कति राम्रो बनाइदिएको यो कपडामा सपनालाई।
बनाइदिनु परेन त, देउरानीको साथी, फेरि पछि देउरानी आएर के भन्ने हो, त्यही भएर राम्री पारेर राखिदिएको।
त्यो कपडा लाउँदा सपना कति राम्रो देख्यो, तिमीभन्दा नि राम्रो देख्यो हो मान्छे।
हेर हेर, यो केटा मान्छेको जातै नराम्रो, अर्काको घर परिवार छ, बिहे गरेको मान्छे पछि खोज्न आउला, के गर्ला, उसलाई पो देख्यो कि त मन पऱ्यो भन्यो सक्यो, त्यस्तो बोल्ने हो?
भएकै कुरो गर त होइन,
के रे के रे?
केही होइन केही होइन। ओइ दिदी खोइ,
दिदी मलाई के थाहा, माथि हुनुहुन्छ होला नि।
ए माथि हुनुहुन्छ? आज बल्ल
नचल मलाई, छोडिदे, नचल, नचल भनेको मलाई, नचल, मलाई नछो, मलाई नछो भनेको बुझिनस्? मैले नछो भनेको, नछो भने बुझिनस्?
त धेरै नकरा है, फेरि तँ धेरै नकराउनु, तँ धेरै नकराउनु।
किन नकराउनु, किन नकराउनु?
पहिला त बाँची बाँचिस्, आज बाँच्नु तँ चुप लाग।
तँ राक्षस।
यहाँ
नचल भनेको मलाई, नछोड भनेको मलाई, नछो, मलाई नछो, नछो, मलाई नछो भनेको, नछो भनेको, नछो, मलाई नछो।
पहिला बाँचिस्, अब बाँच्दिनँ।
दिदी, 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 छोडिदे मलाई। नचल, नगर, नगर, प्लिज मलाई बचाऊ दिदी।
सुन केटा, तल कोठामा भात दिँदाखेरि पुरै ढोका खोलेर भित्र जाने होइन, भित्र छिर्नै पऱ्यो भने पनि मुखमा कपडा बाँधेर जाने। फेरि तँलाई धेरै चियो चर्चा गर्नुपर्छ,
गर्दिनँ गर्दिनँ हजुर, म ढोका बाहिरबाट फुत्त भित्र दिन्छु भात, खानेकुरा पनि त्यसै गरेर दिउँला नि हजुर। म खोजिने त्यो गर्दिनँ।
तर यो कुरो कसैलाई नभन्ने। फेरि
हुन्छ नि हजुर, म कसैलाई नि भन्दिनँ।
मालिकले सोधिदिन् मलाई थाहा छैन, खै मलाई थाहा भएन भन है।
सानो मान्छेको ठुलो कुरा हुन्छ, अब सोध्न त नमिल्ने, तैपनि साँच्चीको तल राखेको मान्छे चाहिँ को हजुर?
त्यही भएर त तेरो विश्वास लाग्दैन, को कसो भनेर चियो चर्चा गर्नुपर्छ तँलाई। जो भयो नि त चुप लाएर बस्न, म जे जे भन्छु त्यो त्यो गर,
होइन हजुर, पहिला काम गर्ने केटी राखेको छु घरमा भनेर भन्नुहुन्थ्यो, त्यसलाई बाँधेर राखेको हो कि क्या हजुर?
तँ चुप लाएर बस, धेरै जानिन हो। फेरि धेरै बाटो हुन खोज्दा जहाँबाट लिएर आएको त्यहीँ लिएर छोडिदिनु नपऱ्यो नि फेरि तँलाई।
होइन, यो बुढो र भीमीले के कुरा गर्दैछ? कतै सपनालाई गायब बनाउने यही बुढोको हात त होइन? गतिलो त कहाँ छ र यो बुढो पनि। पखोस् न, मैले जानेको छु।
जा त्यसलाई खाना लगेर दे, फेरि साउनीलाई यताउता कुरा खुसाइछ भने भेट्ला नि फेरि।
भनिदिएको छु नि।
हस् हस् हस्।
जा।
यहाँ सुन त, तिमीले त्यो सपना मलाई कहाँ हाल्यौ?
के भनेको तैँले? त चुप लाएर बस है त।
झुट नबोलिकन भन्नु, त्यस्तो सोझी मान्छे गायब भएको छ, कहाँ हाल्यौ?
त धेरै जानिन हो, सपना कहाँ गयो के गराउनु त वास्ता नगरी फेरि। श्रीमती हो, श्रीमती ठाउँमा बस्ने फेरि। तँलाई जति सम्झाउनु लाग्दैन, खाना दिएको छ, लाउन दिएको छ, यत्रो रानी जस्तो बनाएर राखेको छ, त किन जाने भएको? यो खोइ त्यो खोइ, त किन कराकी?
किन यस्तो भएको तिमीले?
हात लाल भन्नु सुन्नुहोस्, हात लाल, मलाई हात लाल, मैले भन्दाखेरि मलाई हात लाल, मैले त्यो त्यो सपना गयो भने तँलाई गायब गरिदिन्छु नि फेरि।
हात हाल्ने होइन, त्यस्तो सोझी केटीलाई गायब पार्ने तिमी होइन? म एक मुठी रगत हुँदासम्म खोजेरै खोजेरै खोज्छु नि सपनालाई। लु गरेर देखाऊ त, गरेर देखाऊ, गरेर देखाऊ, गरेर देखाऊ, गरेर देखाऊ, गरेर देखाऊ, गायब गरेर देखाऊ।
पैसाको पावर के हुन्छ भन्ने कुरो तँलाई थाहा छ? हात छोड्यो, हात छोड, हात छोड, हात छोड। पैसा पावर के हुन्छ त तैँले थाहा पाउँछ।
तेरो पैसाको धम्की देखाएको? मेरो एक मुठी रगत हुँदासम्म नि म खोजेरै छोड्छु।
गाउँमा तेरो औकात थियो, यत्रो महला बस्ने तेरो औकात थियो?
लु पैसाको धम्की नला मलाई।
तँलाई मैले भनिदिएको छु नि फेरि, श्रीमती हो, श्रीमती ठाउँमा बस, श्रीमती हो, श्रीमती ठाउँमा बस।
रुक भन, रुक भन, यहीँबाट थाहा भइगयो नि तैँले गायब पारेको हो कि होइनस् भनेर। हँ, तैँले होइनस्?
मेरो हात नसक्छ हुन्छ भाइ, त्यो मेरो अगाडि बस।
किन छोड्ने, किन छोड्ने? जबसम्म सपना कहाँ लगिस् भन्दैनस् छोड्दिनँ म।
त सपना गएको ठाउँमा त जाने हो?
कहाँ हो लगेर जा, जान्छु।
फेरि फेरि धेरै नगराउनु, मैले भन्दाखेरि फेरि मलाई धेरै कराएको मन पर्दैन फेरि। हात छोड।
नानी ल्याऊ यो खाजा खाऊ। हेर यसरी बाँधेर राखेछन्, पशुलाई बाँधेपछि बाँधेर राखेको छन् है राख्न पनि। को हो, कसको छोरी हो? हेर यो साइलो मुखियाले पनि मलाई अलपत्र पारेर यहाँ काठमाडौँ छोडेर मरे। ए नानी खोलिदिनु पऱ्यो क्या हो? खोलिदिन्छु, खोलिदिउँ क्या हो? म पनि अब यस्तै हो भने हिसाब किताब गरेर जान्छु गाउँतिर। यिनीहरूले त मार्ने छन् मान्छे। ल नसक्ने भए म त आमै नि त।
त धेरै कराइस् भने तँलाई यत्रो महारानी बनाएर राखेको तेरो गाउँमा हैसियत के थियो थाहा छ तँलाई? चुप लाएर बस्नु, सपना गएको ठाउँमा त तँलाई पुऱ्याउनु नपर्ने फेरि।
यो घर त मेरो पनि ठुलो हात छ नि, सपना बाटोमा पुर्याए पनि बिप्ना बाटोमा पुर्याए पनि, तर म छोड्न चाहिँ छोड्दिनँ नि।
सपना सपना होइन, के गर्नु भए नगर्नु न, नगर्नु, छोडिदिनु, के यस्तो गर्नुहुन्न दाइलाई?
त चुप लाएर बस, त चुप लाएर त हुन्छ, त हुन्छ, त हुन्छ, छोड।
किन छोड्ने?
काम मम्मीले तँलाई किन हात हाल्यो? त माथि तसो कुरा गर्नु।
होइन अनि सुन्नु न, अनि सपना सपना भन्नुहुन्छ,
काम मम्मीले तँलाई हात हाल्यो, के हो तेरो चक्कर मलाई थाहा छ। त माथि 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 त माथि तँलाई
सपना सपना भन्नुहुन्छ। सपना मेरो बहिनीको नाम पनि हो, म त मेरो बहिनी हो कि भनेर आएको।
सपना गएको ठाउँमा तँलाई पुऱ्याउँछु।
त्यसैले कहाँ गायब पारे सपनाले, अनि मैले थाहा पाउँछु भनेर कुरा लुकाउनलाई लगेर गयो।
ए दाइ हजुर हुनुहुन्छ?
ए भिमे त आइस्, अनि कारखानातिर के छ?
हजुर ठिकै छ दाइ, काठमाडौँतिर
काम गर्नेहरूले काम गरिरहेको छ कि छैन?
सबै राम्रै छ
ल बस बस बस।
दाइ। म त यो काठमाडौँ त खै किन किन उराठ लाएर आयो। म त काठमाडौँभन्दा त बरु गाउँमै जान्छु जस्तो लाग्यो दाइ, गाउँमै जान्छु म त। आफू जुन लक्ष्य लिएर आएको थिएँ त्यो लक्ष्य पनि पुरा भएन दाइ। के गर्नु, लक्ष्य त हजुर मेरो ठुलै थियो नि, तर के गर्ने, लक्ष्यसम्म पुग्नै सकिएन।
के लक्ष्य थियो र त्यस्तो?
अब गाउँमा गरिब परिवारका सन्तान हामी, एउटी बहिनी थिए, अलिअलि राम्रो पढ्ने, सँगै मुखियाको छोरालाई बिहे गरिदिउँ। मुखियाको छोरो पनि पहिला त राम्रै थिए, पछि गएर खै के भयो न मेरै बहिनीको भाग्य त्यस्तो। काठमाडौँमा ज्वाइँ बहिनी आएथे भेट गर्न भनेर म पनि गाउँको साइलो मुखियासित सँगै आएको। उनले मलाई बिच बाटोमा छोडेर उनको घरतिर गए। अनि हजुर बाटोमा भेटेर हजुरकोमा आएर अहिले यहाँ काम गरेँ, अलिअलि खर्च पनि भयो हजुर।
अब खर्च भएपछि त मलाई गाउँमा जान पनि सजिलो हुन्थ्यो, त्यही भएर गाउँ जाउँ कि भनेर भनेको नि हजुर।
के गाउँ जाने कुरा गर्छस्? यहाँ खाना पाएछस्, लाउन पाएछस्, घुम्न पाएको छस्, किन जानु पर्यो गाउँमा? जानु पर्दैन गाउँमा, यतै बस। हुन त भर्खर भर्खर बिहे गरेर बुढी भन्छ, त्यो गयो अर्को ल्याउलास्, म यो व्यवस्था गरिदिउँला, त गाउँ जानु पर्दैन।
म त पटक्कै बस्दिनँ, मलाई त त्यो सपनाको साह्रै याद आयो। सपना नि भेट्न पाइनँ, न गाउँतिरै पो फर्किएँ हजुर। म त गाउँै जान्छु, म त बस्दिनँ यहाँ सहरमा त।
भिमे, पहिला मेरोमा पनि यहाँ सपना नाम गरेको काम गर्ने थियो नि। काम गर्ने नि के भन्नु, मेरो देउरानीले भेटाएर लिएर आएको रहेछ, देउरानीको साथी भनौँ न। अनि यहाँ 2-4 महिना काम सिकाएर अफिसतिर काम लगाइदिउँला भनेको थिएँ, कहाँ हराइ हराइ। पहिला पनि बुढोले अलपत्र बाटोमा छोडिदिएको भएर यहाँ आइपुगेकी थिएँ।
ल ल जा, अब जाने भइसकेपछि तेरो हिसाब किताब गरिदिउँला, भोलि बिहानै उठेर जालास्। अब नजा भन्दा म जान्छु जान्छु भन्छस्, अब मैले यहाँ बोकेको छैन, के गर्छ। ल यो 500 रुपियाँ समात, कारखानामा जा, कारखानामा म एकाउन्टेन्टलाई भनिदिन्छु, तेरो हिसाब गर्दा 15,000 भएको छ, त्यो 15,000 लि त जा है।
हस् हुन्छ त हजुर, म गएँ। ल म्याम हजुर, म गएँ है हजुर।
ल ल ल जा। ल चुप्ला खा, त्यो चुप्ला खा। अब पनि यस्तै गरिस् भने तँलाई म हातबाट बाना खोल्दै खोल्दैन। ल
ओ प्रदीप पापी चोर।
चुप्ला खा भने सुन्नुहोस्, किन कराइकन नकरा भने खा भने सुन्नुहोस्, खा भने तर जति गर्दा पनि हुँदैन, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। समात भने समात, चुप्ला खा। एक शब्द बोलिस् भने त आइन्दा मैले भने मान्छे नि।
कसलाई सुनौ परदेशीको पीडा, सुख छैन यहाँ सहनु छ घृणा। मेरो हाल के छ कसले बुझ्या छ, सधैँ राति आँसुले सिरानी रुझ्या छ। घरको यादले सताउँछ मलाई बेसरी, म मरे भने घर सम्हाल्नु प्यारी। सोझो र इमान्दार छु, सबको लागि बोल्छु, सुनिदिने छौ कि कोही सत्य कुरा बोल्छु। भाग्यको व्यवस्था कस्तो लेखिएको लेखा, मेटेर मेटिन्छ कहाँ हातैको रेखा। दुःख बुझेको मान्छे खान्छु आटो पिठो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो ठिटो, हुँ म त आटिलो